सम्बन्धित निकाय यो भनेर बालेनले बताइदियो, अब मैले सकिनँ, मलाई यो ठाउँले गर्न दिएन भनेर बालेनले बताइदियो भने हामी गएर त्यहाँको मान्छे ठिक गर्छौँ।
कठालो समात्ने हो
कठालो त्यही खाल्डो हालिदिन्छौँ। उसले त तुरुन्तै उसले बनायो भने त अहिले तुरुन्तै हामी नै आएर बनाइदिन्छौँ। उसले आह्वान गरिदियो भने त उसलाई बनाउनु नदिए होइन, मुद्दा गरे होइन, अनि म गर्छु भन्नेले सडक विभाग भित्ता लेख्न सकिने बनाउन नि त आउनु पऱ्यो नि त। हामी जस्तो मान्छेले चाहिँ एक्सन लिनु पऱ्यो भने सडक विभागको हाकिमहरूलाई कठाला समातेर यहीँ गाड दिन्छौँ। मर्ता क्या नै कर्ता भन्छ नि, अन्तिम भएपछि गर्ने के त? सरकारको त महसुसै गरेको छैन। नगरपालिका एउटाले गरेको हामीले देखाएको छौँ, त्यत्तिको मान्छे चाहिँ अरू पनि हामीले छान्न सक्नुपर्छ। अब छान्दाखेरि आफ्नो होइन राम्रा चाहिँ छान्नु पऱ्यो, हाम्रो होइन राम्रा छान्नुपर्छ, पार्टीलाई होइन व्यक्तिलाई छान्ने हो क्या। अनि बालेनले नै बनाउँछन्, नबनाउने कुरो होइन, हेरेर त बस्दैनन् होइन। मुद्दा पनि गयो भने जाने भन्ने सिस्टमले नै गर्छन्, उनले नगर्ने खालको मान्छे होइन।
जनता।
अदालत फटा अदालतले हो, तिनीहरूलाई थाहा हुँदैन त्यो कुरो, अदालतले गरे हो नि। यो फटाहरू जम्मै यत्रो यत्रो बिल्डिङहरू छ, भोलि यो भाँसिँदै गयो भने अरूलाई असर पर्दैन। त्यो नाजुक छ।
बाटोको अवस्था
अब सडक विभागको बाटो रह्यो, अब हाम्रो बाटो होइन रहेछ, अब हामीले बनाउन पनि पाइएन, सडक विभाग आएर बनाउँदैन।
यो अहिलेको समस्या होइन रहेछ। अहिले यहाँ बुझ्दाखेरि एक महिना भइसकेको रहेछ,
यो 3 महिना होइन, 3 महिना भइसक्यो, यो बर्खा सुरु भएदेखि कुरो हो। यो टालटुल यहाँ तान्दै गएको छ, तान्दै गएको छ, यहाँ 6 ट्रिपरभन्दा बढी ग्राभल हालिसक्यो यो खाल्टामा।
टालटुल गर्दै चलाइरहेको रहेछन् सडक विभागले। भित्र के भन्छ भुवाङ परेको छ, बाहिर टालटुल गर्दै
भित्र भ्वाङ परेको छ मुनि, अनि माथिबाट हाल्दै गर्छ, त्यो पुवाल त चुहिँदै जान्छ, पानी पर्छ, त्यसलाई बगाएर लगिरहन्छ क्या त्यो भाग तलबाट पानीले लगिरहेछ।
तलबाट होइन खोस्रिँदै
अनि यतापट्टि त्यो पानीको त्यहाँनिर ढल्छ, त्यसो पाइप यहाँ खुल्ला छ क्या, अब सडक विभागले बनाएको पाइप त्यहाँ चाहिँ खुल्ला हाल्यो, त्यो सिधै ढलमा हालिदिए भए तलै जान्थ्यो होला, यता आयो त्यो पानी अनि त्यहीँबाट बगेर गइरहेछ क्या।
त्यो त पासै थाहा भएन त सरकारले आम नागरिकको।
पासो मात्रै होइन, त्यो पासो थाप्यो भन्दा पनि अब बन्द बिग्रिनु त स्वाभाविक हो, बिग्रिन्छ, तर बिग्रिएपछि तुरुन्तै बनाउनु चाहिँ पऱ्यो नि त, बनाउनु पऱ्यो। यसको समाधान के छ खोल्नु पऱ्यो। अब तपाईँको यहाँबाट त्रिपुरेश्वरबाट यहाँ आउने बाटो यो मात्रै हो, लामो बाटो जाने, यो चक्रपथबाट जाने कि नेपालबाट जाने कि महाराजगञ्जबाट जाने, लैनचौरबाट जाने बाटो अरू छ, रुटको गाडी जाने बाटो यो मात्रै हो। हेर्नुहोस् तपाईँको अरू त वान वे छ होइन,
अब यहाँ अगाडि काठमाडौँ महानगरपालिकाको अफिस छ, बालेन शाह यहीँ बस्छन्, उहाँको अफिस अगाडि परेको छ यो।
परेको छ, उसलाई गर्न दिँदैन। उसले त तुरुन्तै उसले बनायो भने त अहिले तुरुन्तै हामी नै आएर बनाइदिन्छौँ। उसले आह्वान गरिदियो भने त उसलाई बनाउनु नदिए होइन, मुद्दा गरे होइन, अनि म गर्छु भन्नेले सडक विभाग भित्ता लेख्न सकिने बनाउन नि त आउनु पऱ्यो नि त।
आखिर अगाडि भ्वाङ पर्दाखेरि नि ठुलो ठुलो हेर्नुपर्ने अवस्था बनाइदिएको छ सरकारले, सडक विभागले होइन बालेनलाई।
हेरेर हेर्नुपर्ने बनाइदियो नि। सडक विभागले मात्र अदालत फटा अदालतले हो, तिनीहरूलाई थाहा हुँदैन त्यो कुरो, अदालतले गरे हो नि यो फटाहरू जम्मै।
अब के गर्ने त? हेर्नु त जनता त शास्तिमा जति गरे पनि
अब सडक विभागले बनाउँछ हेर्नुहोस्, अब यहाँ सडक विभाग मिलेर बनाउला, बनाएन भने बालेनले नै बनाउँछन्, नबनाउने कुरो होइन, हेरेर त बस्दैनन् होइन। मुद्दा पनि गयो भने जाने भन्ने सिस्टमले नै गर्छन्, उनले नगर्ने खालको मान्छे होइन।
जनताको सुरक्षाको लागि होइन,
जनताको चाहनाको लागि गर्छन् क्या, गर्छन्, तर भएन भने हामीले पनि गर्छौँ। तर हामीले नै हामी जस्तो मान्छेले चाहिँ एक्सन लिनु पऱ्यो भने सडक विभागको हाकिमहरूलाई कठाला समातेर यहीँ गाड दिन्छौँ। अब त्यति आइसक्यो नि, आयो नि, मर्ता क्या नै कर्ता भन्छ नि, अन्तिम भएपछि गर्ने के त?
त्यो अवस्था आयो। मर भनेर छाडे जस्तै भइदियो नि, जनता गए गए भाँडमा भनेर।
अनि त्यो त धरा थाप्यो नि त। ए बाबा यो यति गर्दाखेरि भोलि अरूको यत्रो यत्रो बिल्डिङहरू छ, भोलि यो भाँसिँदै गयो भने अरूलाई असर पर्दैन।
हिजो 6:30 बजेको घटना होइन त यो, त्यति बजेको घटना भनेपछि झन्डै एउटा बाइक र कार पनि झन्डै झन्डैले डुबेको रहेछ यहाँ, झन्डै झन्डैले खसेको अवस्था।
हिजो पानी परेपछिको कुरो हो, पानी आएर अब त्यो त्यतिखेर त म थिइनँ हो है, त्यतिखेर म गएर गइसकेको थिएँ। तर यस्तो होइन, यो भयो भने त राति पानी परेको बेलामा त्यो जतिखेर पनि जानु सक्थ्यो। यस्तो पहिल्यैदेखि थाहा छ त उनीहरूलाई। 3 महिना भनेर त सानो सानो टाइम होइन नि, 3 महिना यो बर्खा सुरु भएदेखिको भएको यो।
अब हेर्नुहोस्, बालेन बनाउन खोज्छन्, सरकारदेखि लिएर पार्टीहरू एकतर्फी लागेर उनलाई खेद्छन्, उनीहरू पनि बनाउँदैनन्। अब जनता चाहिँ कसको आश गर्ने?
अब हामीले टुल्टुले हेरेर बस्ने त, हामी टुल्टुले हेरेर बस्नु।
अब के गर्ने दाइलाई भन्नुहोस्,
अब होइन, गर्नलाई टाइम दिनु, गरेन भनेदेखि सम्बन्धित निकाय यो भनेर बालेनले बताइदियो, अब मैले सकिनँ, मलाई यो ठाउँले गर्न दिएन भनेर बालेनले बताइदियो भने हामी गएर त्यहाँको मान्छे ठिक गर्छौँ।
कठालो समात्ने हो।
कठालो त्यही खाल्डो हालिदिन्छौँ।
प्रचार प्रसार धेरै भयो सडक विभागको, जताततै सबी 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 सबी
होइन, त्यहाँ बालेनले चाहिँ ल मैले गर्न दिएन, मलाई गर्न दिएन, यसो भयो भनेर बालेनले आह्वान मात्रै गरिदियोस्, हामी धेरै त भन्दिनँ, 10 जना मात्रै म जस्तो मान्छे गयो भने त्यहाँकोमा कठालो समातेर घिसारेर ल्याएर हालिदिन्छु।
पोलभरि सबी देख्नु भएको छ नि अक्षरमा, काममा खोइ
हो नि, अक्षर देखाएको छ नि, पर त्यो पोलमा लेख्नुपर्छ, काम हुनु परेन।
प्रचार प्रसार मात्र धेरै भयो।
प्रचार प्रसार पैसा खाने नि हो भने कति पैसा त्यसमा चाहिँ कति खर्च गरिरहेको छ भनेर चाहिँ हिसाब माग्नुपर्छ नि होइन।
पक्कै पनि के भन्न चाहनुहुन्छ त सरकारलाई, सम्बन्धित निकायलाई, बालेन शाहलाई, सबैलाई
सरकार भन्ने त हामीले सरकारको त महसुसै गरेको छैन, सरकारको त महसुसै गरेको छैन।
नगरपालिका एउटाले गरेको हामीले देखाएको छौँ, त्यत्तिको मान्छे चाहिँ अरू पनि हामीले छान्न सक्नुपर्छ। अब छान्दाखेरि आफ्नो होइन राम्रा चाहिँ छान्नु पऱ्यो, हाम्रो होइन राम्रा छान्नुपर्छ, पार्टीलाई होइन व्यक्तिलाई छान्ने हो क्या, भिजन भएकोहरूलाई छान्नुपर्छ क्या।
हस्, धन्यवाद।
हस्, thank you.